आजको दुलाको आमा हुनुहुन्छ?
सबैजनालाई आज हाम्रो फोठर जियारको पल्टनको दिदी बहिनीहरू सबै फोठर जियारकै पल्टनको लमजुङ बेसी सहर पल्टनकै दाईको छोराको शुभ विवाहमा हामी पोखराबाट दुई ग्रुप आइपुगे।
एउटा सम्झना स्वरूप छायाचित्र हामीले गर्नुपर्ने भएको हुनाले दिलबहादुरले माथि आउनुहोस् त। सम्पूर्णलाई मैले मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
भूपू सैनिक 43 गोर्खा राइफल गण्डकी प्रदेश हाम्रो आजीवन सदस्य सुबेदार मेजर अनरी क्याप्टन रामबहादुर गुरुङ र मेम साहब टङ्क कुमारी गुरुङको सुपुत्र कुशल गुरुङको शुभ विवाहको शुभ अवसरमा हामी भूपू सैनिक 43 गोर्खा राइफल सम्पूर्ण सदस्यहरूलाई निमन्त्रित गर्नुभएको थियो। हामी सबै यहाँ लमजुङ जिल्ला सिउडी बजार आउनु भएको छैन विशेष कामले र यसपछि निवर्तमान अध्यक्ष सुबेदार अनरी क्याप्टेन टिकबहादुर गुरुङ, सुबेदार मेजर प्रेमबहादुर छेत्री संस्थापक, उहाँहरू दुवैजना लगायत सल्लाहकार सुबेदार जसबहादुर गुरुङ, निवर्तमान सचिव सुबेदार अनरी क्याप्टन नरेश थापा लगायत सबै साहबहरू अगाडि आएर उहाँहरू दुवैजना नानी बाबुलाई आशीर्वाद दिन प्रदान गर्नको लागि म भूपू सैनिक 43 गोर्खा राइफलको तर्फबाट उहाँहरूलाई निमन्त्रण गर्न चाहन्छु। र सुबेदार मेजर अनरी क्याप्टन रामबहादुर गुरुङ र मेम साहब टङ्क कुमारी गुरुङ लगायत सबै नानी बाबुहरू आफ्नो ठाउँमा आसन ग्रहण गर्नुको लागि म अनुरोध गरेँ। फेरि पनि दोहोऱ्याएँ, निवर्तमान अध्यक्ष सुबेदार अनरी क्याप्टन टिकबहादुर गुरुङ, संस्थापक अध्यक्ष सुबेदार मेजर प्रेमबहादुर छेत्री र सल्लाहकार सुबेदार प्रेमबहादुर गुरुङ, सल्लाहकार सुबेदार जसबहादुर गुरुङ, निवर्तमान सचिव एवं सल्लाहकार सुबेदार क्याप्टन नरेश थापा लगायत सबै साहबहरू अगाडि आएर आशीर्वाद दिनको लागि अनुरोध गरेँ। हाम्रो आशीर्वादलाई सम्मान गरिदिन आउनुको लागि उहाँहरू सबैलाई संयुक्त परिवारलाई अनुरोध गर्न चाहन्छौँ कि हाम्रो सम्मानलाई स्वीकार गरिदिनुहुनेछ। र सबै साहबहरू अगाडि आएर उहाँहरू दुवै नानी बाबुलाई फुल दिने जे जे दिनुहुन्छ उहाँलाई दिने, त्यसपछि हाम्रो ग्रुप फोटो हुन्छ। अनि पछि मात्र म मेम साहबहरूलाई निमन्त्रण गर्छु। अहिले मेम साहबहरूको पालो होइन, मात्र साहबहरूको पालो छ र यसमा सबै साहबहरूलाई अगाडि आउनुको लागि म अनुरोध गरेँ।
धन्यवाद। हाम्रो गण्डकी प्रदेश 43 गोर्खा राइफलका सम्पूर्ण साहबहरू, मेमहरूलाई उहाँले उहाँहरूको तर्फबाट सम्मान कार्यक्रम भएको छ। अरू इष्टमित्रज्यूहरूलाई एकछिन स्थगित गरिदिनु म हार्दिक चाहन्छु। एकछिन म अरू पाहुनाज्यूहरूलाई तपाईँहरूले एकछिन के अरे प्रतीक्षा गरिदिनु म हार्दिक चाहन्छु। उहाँहरूको यो सम्मान कार्यक्रम सकिएपछि म हजुरहरूलाई अगाडि आएर आफ्नो नामसहितको टिप्पणी गरिदिनु पनि म हार्दिक चाहन्छु। धन्यवाद।
प्रेमबहादुर गुरुङको धर्मपत्नी पुष्पदेवी गुरुङ, यसै गरी संस्थापक अध्यक्षको श्रीमती प्रेम सुबेदार मेजर प्रेमबहादुर छेत्रीको धर्मपत्नी बबिता छेत्री लगायत सबै मेम साहबहरूलाई अगाडि आएर।
नवीन गुरुङ एवं टुना गुरुङज्यूलाई सुखमय दाम्पत्य जीवनको शुभ आशीर्वाद सहित हाम्रो मायाको चिनो प्रदान गर्नको लागि हार्दिक अनुरोध गर्दछु। माया यति थियो, ममता यति थियो, जो हामीले एउटा आज चेली हाम्रो टुना गुरुङ हाम्रो नवीन गुरुङको घरमा जसरी भित्रिनु भएको छ, त्यस्तै गरी हाम्रो बाबुआमाले हामीलाई जन्म दिएपछि हामीहरू पनि यौवन अवस्था भएपछि विवाह गरेर अर्काको घरमा जाने स्थिति भइसक्दा पनि हामीहरू हाम्रो युवा अवस्थालाई अर्कैको देशमा गएर न्यौछार गर्नको लागि हामीले पनि अर्कैको घरलाई आफ्नो घर बनाएका थियौँ। विशिष्ट अतिथिको रूपमा पोखराबाट पाल्नुभएको निवर्तमान अध्यक्ष सुबेदार मेजर प्रेमबहादुर छेत्री साहब र वर्तमान अध्यक्ष सुबेदार हनरी क्याप्टेन दिलबहादुर गुरुङ साहबलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी मेरा अग्रज व्यक्तित्वहरू सुबेदार मेजर हनरी क्याप्टेन एवं सुबेदार हनरी क्याप्टेन, सुबेदार हनरी लेफ्टेन, सुबेदार साहबहरू जति पनि हुनुहुन्छ, सम्पूर्ण 43 जिआरको परिवारको सदस्यज्यूहरूलाई आफ्नो आफ्नो स्थानमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी घर परिवारका सदस्य सुबेदार मेजर हनरी क्याप्टेन रामबहादुर गुरुङ साहब, उहाँको मेम साहब, आजको यस कार्यक्रमको हाम्रो केन्द्रबिन्दु आज हामी जो आएका छौँ, जसले गर्दा हामी यहाँ आमन्त्रित भएका छौँ, नवीन गुरुङ र टुना गुरुङज्यू र उहाँको सम्पूर्ण परिवारज्यूहरूलाई अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि मैले हार्दिक अनुरोध गर्दछु। यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पाहुनाहरू, इष्टमित्र, छरछिमेकी सम्पूर्णमा आफ्नो आफ्नो ठाउँमा अतिथिको रूपमा आसन गरिदिनु हुनको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। जीवन भनेको एउटा दुई क्षणको हो, कर्कलाको पानी जस्तो हो। खुसी साटौँ, दुःख साटौँ, दुःख भएको ठाउँमा सहभागिता जनाऊ, सुख भएको ठाउँमा सहभागिता जनाऊ, सुखमा सुखी हौँ, दुःखमा दुखी हुन सिकौँ। यो एउटा प्रतिबद्धता गराउन चाहन्छु। समय सापेक्ष समयले गर्दा सँगै खेलेका, सँगै हाँसेका, सँगै दुःख र सुखमा दिनहरू साटेका हाम्रा साथीहरू, हाम्रा मित्रहरू, हाम्रा अग्रजहरू आज यहाँ जम्मा गराउनलाई जुन भूमिका खेल्नु भएको छ, यसमा सुबेदार मेजर हनरी क्याप्टेन रामबहादुर साहबलाई धेरै धेरै धन्यवाद तथा नवदम्पतिको आगमनको धेरै शुभकामना दिन चाहन्छु। खुसीको यो क्षणमा यदि खुसी साट्न सकिएन, यति प्रसन्न छौँ, यति प्रफुल्लित छौँ, हामी गर्वान्वित छौँ कि हाम्रो साहबले हामी टाढा हुँदा पनि हामीले त्यो यौवन अवस्थामा साथै बिताएका दिनहरूलाई स्मरण गरेर हामीहरूलाई निमन्त्रणा दिनुभयो र हामीहरू आज यहाँसम्म आउन सफल भयौँ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँको सफल सम्पूर्ण परिवार र नवदम्पतिलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ। यसै गरेर कार्यक्रम धेरै सञ्चालन भइसकेको छ। मैले धेरै कुराहरू केही भन्न चाहन्न। फेरि पनि हामीलाई निमन्त्रणा गरेर यहाँ बोलाउनु भएकोमा उहाँलाई धेरै धेरै सम्मान प्रकट गर्दै धेरै धेरै धन्यवाद दिँदै मैले यहाँ उपस्थित हुनुभएका 43 जिआरका सम्पूर्ण अग्रज हनरी क्याप्टेन, हनरी लेफ्टेन, साहेबान मैले मान्न पर्ने दाजु दिदी भाउजूहरू भाइ बुहारीहरू जति पनि हुनु जो जो पनि हुन्छ सम्पूर्णमा हार्दिक नमस्कार सम्मान प्रकट गर्न चाहन्छु। म चितवन गैँडाकोटको भूपू सैनिक 43GR को सचिव सुबेदार तर्कबहादुर थापाको तर्फबाट हार्दिक नमस्कार ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्छु। नमस्कार, राम राम। कार्यक्रम भइसकेको छ, धेरै कार्यक्रम भयो, हामीले नास्ता पानी पनि गर्यौँ, खाइपी पनि गरिसक्यौँ। अब हामीले अलगै चितवन र गैँडाकोटलाई भनेर उहाँले समय दिनुभएको हुँदा यस कार्यक्रमको अध्यक्षता ग्रहण गर्नको लागि मैले चितवन गैँडाकोटको अध्यक्ष सुबेदार त चितवनबाट आउनुभएको महिला समूहको अध्यक्ष एवं चितवनबाट पाल्नुभएको हाम्रा महिला समूहका दिदीबहिनीहरूलाई टिका र खादा ग्रहण गराइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
43 गोर्खा राइफल हो कि होइन? हो। भूपो सैनिक 43 गोर्खा राइफल हो कि होइन? भूपो सैनिक 43 गोर्खा राइफल हो कि होइन?
अब साहबहरू आउट, सम्पूर्ण 43GR को मेम साहबहरू इन स्टेजमा।
राम्रोसँग खानुहोस् है दिदीबहिनीहरू, भरे बसमा भोक लाग्यो भन्न पाउन्न नि है।